दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर। 75।
अनि तपाईँ यहाँ आज आउनुभयो, किन आउनुभयो यहाँनिर?
हजुर, यहाँ आएछु, हाम्रो भगवान, हाम्रो प्राणदाता, हाम्रो जीवन बचाउने, हाम्रो सहारा, हाम्रो आत्मा श्री दुर्गा प्रसाईज्यूलाई बैंक माफियाहरूले जसरी चाहिँ कनफुकिया लगाएर पक्राउ गराएछन्, त्यसको विरोधमा आएछु म।
तपाईँले अघिदेखि हाम्रो देवी सङ्ग्रौला दाइलाई भगवान भगवान भन्नुभयो, के कारणले भन्नुभयो?
हाम्रो भगवान, हाम्रो भगवान हो, हाम्रो मुटु हो, हाम्रो कलेजो हो।
कारण बताइदिनु न, के कारणले?
हजुर, उहाँहरूले नभएको भए आज म देशभरिमा चाहिँ किसान रहँदैन थियो।
कारण भन्नु न।
किसान भन्ने नामै सबै बैंक माफियाहरूले मारकाट गरेर सेकुवा बनाएर खाइसकेको हुन्थ्यो। तर यहाँहरूको कृपाले चाहिँ हामी बाँचेछु, हामी किसान, हाम्रो बालबच्चा बाँचेछ यहाँहरूको कृपाले। हामी जिन्दा छु, उहाँहरूको then हो, हाम्रो जीवन उहाँहरूले दिनुभएछ। नत्र कतिजनाले चाहिँ आगो लगाएर, कतिजनाले चाहिँ फाँसी लागेर, आत्महत्या गरेर, आत्मदाह गरेर सबै कति साथीभाइहरूले मरेर गए। उनीहरूको बालबच्चा आज बिल्टुवा भइसक्यो, आज कहीँ किनारा छैन। तर उहाँहरूले चाहिँ आएपछि हामीलाई बचाउनु भयो। यहाँहरूले गर्दा धेरै किसान बाँचियो, धेरै चाहिँ पीडित चाहिँ ठगीमा परेको मर्नबाट जोगियो। हामी बाँचेछु, हाम्रो बालबच्चाको समान। जी, मेरो घर हो यही नगवा चाहिँ भुटन देवी माई निर। मेरो नाम महादेव राउत अहिर हो। मेरो सेरेती पशुपालन फर्म छ। म पशुपालन फर्मको किसान हो, म पशुपालन पाल्ने। तर यिनीहरूले चाहिँ मेरो लोन थियो यो
तपाईँ कुन ब्याङ्कबाट पीडित हुनुहुन्छ?
कुमारी bank limited. Kumari bank लिमिटेडले हामीलाई चाहिँ दिन दहाडे लुटेको छ। दिन दहाडे चाहिँ रातो पारेर त्यसले लुटेको, दिन दहाडे चाहिँ त्यसले लुटेर लगेपछि हामीलाई मार्न खोजेको, सुटर पठाएको थियो। तर के अरे बारा जिल्लाको साथीहरूले भन्नुभयो, हेरेपछि हाम्रो पीडा कि तपाईँ जानुस् के अरे दुर्गा प्रसाईजी कहाँ जानु, अनि तपाईँको न्याय पाउँछ। अनि म गएको काठमाडौँ उहाँहरूको चरणमा।
अनि तपाईँले कसलाई भेट्नुभयो?
हजुर।
काठमाडौँ गएर कसलाई भेट्नुभयो?
हजुर,
तपाईँले काठमाडौँ
काठमाडौँ गएपछि हाम्रो भगवानसित भेट भयो। हाम्रो भगवान, हाम्रो भगवान उहाँसित चाहिँ दर्शन भयो अनि हामी बाँचे। नत्र हामी बाँच्दैन थिए। आगो लगाएर आत्मदाह गर्न गइरहेको थिएँ म। म बाँच्नेवाला थिएन। मेरो सबै सम्पत्ति चाहिँ कुमारी बैंकले लुटेर लगेछ। तर केपी ओलीले त्यही सिंहदरबारको अगाडि केही होइन भनेर यिनीहरू नाटक गरेको भनेर भन्थ्यो। तर कुमारी बैंकले हामीलाई लुट्न मार्न छोडेन। तर उनीहरूले न्याय दिएन। न्याय हाम्रो दिनुभयो दुर्गा प्रसाईज्यू र देवी सङ्ग्रौलाज्यूले। हाम्रो भगवान।
तपाईँ अहिले यहाँ आउनुभयो, के कारणले आउनुभयो?
हजुर, हाम्रो दुर्गा प्रसाईजीको के अरे रिहाईको लागि म यहाँ आएछु। रिहाईको लागि आएछु हामी। रिहाई भएन भने हामी आत्मदाह गर्छौँ, आफ्नो प्राण तक हामी न्यौछावर गरिदिन्छौँ दुर्गा प्रसाईजी र देवी सङ्ग्रौलाजीको चरणमा। उहाँहरूको यो प्राण हो दिएको, दान हो, यो जीवन दान दिएको।
हस् हस्, धन्यवाद।
अहिले त मैले धेरै बलियो मोटो पनि देखेँ। मलाई भेट्न आउँदाखेरि मोटामोटी 32 केजीको भएर यत्रो चरो जस्तो भएर आउनु भएको थियो, होइन?
हो श्रीमानजी, हो, हो।
यत्रो चरो जस्तो भएर आउनु भएको थियो।
हो श्रीमानजी।
मेरा ब्रह्माले भ्याउने जति मैले कुमारी ब्याङ्कमा लगेर सबै कुराहरू गरेको छु। कुमारी ब्याङ्कले अन्याय गरेको छ, कुमारी ब्याङ्कले अन्याय गरेको छ। त्यो अन्याय गर्ने कुमारी ब्याङ्कलाई कारवाही गरेर उहाँको घर जग्गा लालपूर्जा फिर्ता महाअभियानले ल्याउँछ। यो महाअभियानले ल्याउँछ, ढिलो छिटो मात्रै हो। मैले कुमारी ब्याङ्कको सम्बन्धित शाखामा कुरा गरेको छु, रिकभरीमा कुरा गरेको छु, त्यसै गरी डिसीहरूसँग कुरा गरेका छौँ। भएन भने उहाँलाई जालसाजी गरेर उहाँको घरमा म आफै गएँ, घरमा गएर गएँ, कृषि फर्म भनेको छ, दुईवटा भैँसी छन्, दाना खान नपाएर भैँसीको उहाँहरूले भैँसी पाल्न सक्ने अवस्था रहेन। यस्तो किसानलाई आफ्नो कोठाभित्र दुईवटा भैँसी किन्नलाई 50 लाख लोन स्वीकृति दिएर तपाईँलाई 50 लाख पैसा चाहिएको हो?
हजुर, चाहिएन, चाहिएन मलाई।
50 लाख पैसा यो ब्याङ्कका कर्मचारीहरू मिलेर, यो तलदेखि माथिसँगै मिलेर उहाँको नाममा लोन स्वीकृत गरियो।
उहाँले 6 लाख मागेको।
लोन स्वीकृत गर्ने बित्तिकै उहाँलाई चेक बनाउन लाग्यो र चेकमा सही गर्न लाग्यो। चेकमा सही गरेर पैसा सबै लग्यो ब्याङ्कले। त्यो त लग्यो लग्यो, उहाँको 10 कट्ठा जग्गा पनि लग्यो।
10 कट्ठा जग्गा
ब्याङ्कलाई हामीले भनेका छौँ, हामी अहिले गौतम बुद्ध बनाएका छौँ, जङ्गबहादुर बन्न हामी तयार छौँ। यथाशीघ्र यो जग्गा फिर्ता गरेन भने हामीले कुमारी ब्याङ्कलाई महाअभियानले नै छापा हाल्छ। यो 100% तपाईँहरू कुरा क्लियर हुनुहोस्, हामीले भनेका छौँ। र कुमारी ब्याङ्कलाई, कुमारी होस्, अहिले तस्करहरूले चलाएका यो नक्कली पसलधारी मिटर ब्याजीहरू हुने ब्याङ्कहरू भने यी ब्याङ्कहरू अहिलेका नवसामन्तीहरू हुन्। यी सामन्तीका अवशेषहरू यिनीहरूलाई हामीले कि राष्ट्रियकरण गर भनेको सरकारलाई, राष्ट्रियकरण गर्न सक्दैनस् भने कारवाही गर भनेको छ, कारवाही गर्न सक्दैनस् भने हामी गर्छौँ भनेको छ। न उसले गर्छ, न राष्ट्रियकरण गर्छ, न हामीलाई गर्न दिन्छ। हामीलाई बोलेकै भएर पटक पटक पक्रेर ल्याउँछ, थुन्छ, अभद्र भन्छ, के भन्छ। नागरिकको बचाउने कुरामा नागरिक बचाउमा अभियान सञ्जीवनी बुद्धि हो। हामी हनुमान भएर जान सक्छौँ। सुमेरी पर्वत ल्याउनु पर्यो भने ल्याउने कुरा हामी तयार छौँ, प्रतिबद्ध छौँ। कुमारी ब्याङ्कलाई यही मिडियाबाट भन्न चाहन्छु, यहाँ तपाईँको वीरगन्जमा 50 जनाभन्दा बढी कुमारी ब्याङ्कले घर जग्गा लगेका मान्छेहरू मसँग सम्पर्कमा आएका छन्। हामीले भनेका छौँ, हाम्रो धैर्यताको बाँध फुट्यो भने बेठिक हुन्छ। हामीले के भनेका छौँ भने ब्याङ्क हामीलाई पनि चाहिन्छ, हामीले ब्याङ्कको पैसा तिर्दैनौँ भनेको छैन, तर नागरिक गरिब हुने, नागरिक कालो सूचीमा पर्ने, अनि यिनै नागरिकले दिएको तलब पैसाले श्रीमती लिएर घुम्न जाने, ऐस आराम गर्ने ब्याङ्कर्सहरू अब हामीलाई चाहिँदैन। त्यही भएर ब्याङ्करलाई हामी के भन्छौँ भने सच्चिनुहोस् र उहाँको घर जग्गा अविलम्ब फिर्ता गर्नुहोस्। गर्नु भएन भने नागरिक बचाउ महाअभियानले सिआइबीमा मुद्दा हालेर हुन्छ, के गरेर हुन्छ, कुमारी ब्याङ्कका सिओ टिमैलाई पक्राउ गर्छौँ, टिमैलाई पक्राउ गरेर उहाँको जग्गा फिर्ता गराउँछौँ। बिचमा म पनि 22-23 दिन हिरासत बसेँ, त्योभन्दा अगाडि पनि बसेँ, पटक पटक बसेँ। मैले अहिले समय दिन पाएको छुइनँ। यो कानुनी रूपमा पनि उहाँ कानुनी सल्लाहकारहरूसँग हामीले चाहिँ ब्याङ्कका लिगल एडभाइजरहरू सल्लाह गर्दाखेरि उहाँलाई अन्याय भएको छ। यो वीरगन्जमा बसेका मान्छेहरू, यहाँका समाज, यहाँका वडाध्यक्ष, यहाँका नगरले उहाँलाई न्याय दिन सकेन र कोही बोल्नुपर्छ, कोही त छ बोल्ने मान्छे हो। नागरिक बचाउ महाअभियान छ। सत्य संयोजक दुर्गा प्रसाईको निर्देशन अनुसार हामीले उहाँको घर जग्गा लाल पूर्जा फिर्ता गराउँछौँ। र यो घर जग्गा हामीले भनेका छौँ, यो घर जग्गा फिर्ता नगराइन्जेलसम्म उहाँले लोन लिएको शाखामा कुनै पनि आर्थिक कारोबार गर्न हामीले बन्द गराउँछौँ। घर जग्गा उहाँको फिर्ता गर्नुपर्छ। उहाँले अर्काको जग्गा राख्ने, कालो सूचीमा हाल्ने, पैसा लोन बनाउने, ब्याङ्कले आफै पैसा लाने भएपछि नागरिक कहाँ जाने? नागरिक जाने चाहिँ कहाँ हो त? त्यसले गर्दाखेरि मलाई त खुसी लागेको छ। एकदमै हालतमा आउनु भएको थियो, स्वास्थ्य त्यस्तै थियो। अब अहिले त अलिकति आत्मबल पनि बलियो भयो, होइन?
बलियो।
खुसी हुनुहुन्छ, होइन?
हो श्रीमानज्यू, एकदम खुसी छु।
यो
खुसी छु।
महाअभियानमा तपाईँलाई आएर केही राहत भएको होला?
धेरै राहत भयो श्रीमान, जीवन पायो, जीवन पायो।
त्यही हो, हामीले कुमारी ब्याङ्कभित्रै गएर पनि उहाँलाई लगेर हामीले कुरा गराएका छौँ। उहाँहरूले चाहिँ तपाईँहरू ब्याक हुनु भन्ने खालको कुरा गर्नुभयो। हामीले ब्याक हुने कुरा होइन, यो ब्याक हुने कुरा चाहिँ हामी गाडी होइन, हामीसँग कुनै ब्याक गियरै छैन। हाम्रो गाडी भनेको चाहिँ अगाडिको गियर मात्रै भएको हुनाले उहाँलाई हामीले न्याय दिन्छौँ। यो कुरा सत्य दुर्गा प्रसाई मार्फत पनि भिडियो मार्फत उहाँले भनिसक्नु भएको छ। हामीले अब लगत्तै यो अलिक सहज भइसके पछाडि तपाईँको चाहिँ राष्ट्र ब्याङ्कलाई अनुनय विनय गर्छौँ, प्रधानमन्त्रीलाई गर्छौँ। अहिले त प्रधानमन्त्री छन्, तपाईँले देख्नुभएकै छ। अब अर्थमन्त्रीहरू हुनुहुन्छ, एकचोटि हामी कुरा गर्छौँ। कुरा गर्नु भएन भने उहाँलाई राष्ट्र ब्याङ्कको गेटमा यो जग्गा फिर्ता नभइजाल्छौँ। हाम्रो मोनिटरिङमा, हाम्रो निगरानीमा, हाम्रो उसमा चाहिँ उहाँलाई हामीले अनसन त्यहाँ राखिदिन्छौँ। उहाँ बस्न तयार हुनुहुन्छ।
तपाईँले त मधेसमा सबैजनाले भगवान् मान्दो रहेछन् नि, किन खासमा?
होइन, त्यो भगवान् त होइन, म मान्छे नै हो। अब मान्छे कर्मले हुने हो। राम पनि त भगवान् भए मान्छे नै हुन्, होइन? अब दानव पनि मान्छे नै थियो, उनी दानव भए कर्मले हो। हामीले गीताको सार, गीताको उ अनुसार हामी त्यसको अनुयायी हौँ। हामी कर्ममा विश्वास गर्छौँ, हामी भगवान् होइन। म तपाईँहरूको सामान्य मान्छे हो। कर्म मेरो उहाँलाई भगवान् जस्तो देखेर भगवान् भन्नुभएको मात्रै हो। त्यसले गर्दाखेरि काममा हामीले विश्वास गर्ने हो। अब तपाईँले आज मात्रै देख्नु, दुईवटा घर जग्गा फिर्ता गरायौँ हामीले। तपाईँले देख्नु भएको छ, सहकारीका दुईवटा घर जग्गा फिर्ता गराइदिएका छौँ। हामीले मिल्नेसँग मिल्ने हो, नमिल्नेसँग भिड्ने हो। भिड्न हामी तयार छौँ, जहिल्यै भिड्न तयार छौँ। 1, 2, 3 हामी भिड्न तयार छौँ। र सरकारी संयन्त्रहरू, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, तिनैजनाले यो वित्तीय अराजकताको विरुद्धमा अहिले चाहिँ प्राइभेट ब्याङ्कहरूले गरेको गतिविधि तुरन्त मोनिटर गर्नुहोस्। आज हिजो तपाईँलाई 4 करोड मूल्याङ्कन गरेर दिएको जग्गा, तपाईँलाई 4 करोड हिजो मूल्याङ्कन गरेर दिएको जग्गा आज 1.5 करोडमा बेच भनेर जबरजस्ती बेच्न लगाउने, नबेचे लिलामी ऋणीलाई थाहै नपाइकन जग्गा 1.5 करोडमा बेचेर 2.5 करोड रुपियाँ चाहिँ कालो सूचीमा राखेर ऋण असुलीमा हाल्ने यो कालो धन्दाको अन्त्य नभइजालसम्म गणतन्त्र आए पनि जुनै आए पनि हुँदैन। यो व्यवस्थामा यो व्यवस्थामा बिचौलिया ठगहरू भएको हुनाले उन्मुक्ति हुँदैन, जीवन परिवर्तन हुँदैन। त्यसले गर्दाखेरि व्यवस्था परिवर्तन हाम्रो अपरिहार्य हो र त्यही व्यवस्थाभित्र नै उहाँहरू जस्ता मान्छेहरू, कृषि मन्त्री उहाँहरू जस्ता भैँसी पालेको मान्छे जानु पर्यो नि त, त्यस्ता मान्छेहरू जानु पर्यो नि त। यहाँ टिकटकमा बोलेर पानीको बोतल समातेर भात छाम्नेहरूले नेपाली जनताको कुरा बुझ्दैनन्, हामीले हेरेका छौँ। त्यसले गर्दाखेरि हामी त हिरासत पटक पटक बसेका छौँ होइन, हामीले हेरेका छौँ हिरासतमा बसाइ के छ, हिरासत
अन्त्यमा दुर्गा प्रसाई आज रिहाई हुनुहुन्छ?
दाइ रिहाई हुनुपर्छ, रिहाई हुनुहुन्छ। यो कुरा चाहिँ हामीले सरकार भनेको प्रहरी रहेछ, प्रहरीले मान्छेलाई अशान्ति बनाउने, मान्छेलाई टर्चर दिने काम गर्दो रहेछ। अहिलेको नेपालमा अदालत थिएन भने त नेपाली मान्छे सबै मर्ने रहेछन्, यो सरकारले मार्ने रहेछ। त्यसले गर्दाखेरि अदालत भनेको आमा हो, आमाबाट अन्याय हुँदैन। सर्वोच्चबाट ससम्मान दुर्गा प्रसाई रिहाई गर्नु हुनुहुन्छ। रिहाई पछाडि उहाँले आफ्नो जो एजेन्डा लिएर आउनु भएको छ, जो कार्यक्रम लिएर आउनु भएको छ, त्यो कार्यक्रम पुरा गरेर उहाँ काठमाडौँ फर्किनुहुन्छ।
ल हस् हस्, धन्यवाद।
एकदम भोलिको दिनमा त हामीले जे चाहिन्छ त्यो लिएर हिँड्छौँ। उहाँहरूको कृपाले चाहिँ शान्त छौँ, अब तागत भइसक्यो, अब जे पनि गर्न सक्छ। उहाँको लागि त मर्नु पर्यो भने अहिले मरेर यदि चाहिन्छ भने अहिले बलि दिएर पनि निकाल्थ्यो, तर होइन, हामी श्रीमानजीको चरणमा छौँ, मान सम्मान गर्दै। हामीमा त बारुदले काम गर्दैन, हामी गोलीभन्दा बढी काम गर्छ। हुन्छ, तयार छौँ। त्यसको लागि हामी पछाडि प्राणको त मोह छैन उहाँहरूको, तर चरणमा स्थान पाए हामी, त्यही हाम्रो लागि अहो भाग्यको कुरा, ठुलो खुसी, ठुलो उपलब्धि, जीवनको ठुलो उपलब्धि हामी पायौँ।
मलाई भेटेको छैन, बाँच्ने पनि थिएन, सोध्नु उहाँको बाँच्नुहुन्थ्यो, मलाई भेटेको
मर्ने दुईचोटि म फाँसी आत्मदाह गर्न गएको थिएँ, तर डोरी टुट्यो अनि तल झऱ्यो।
आज बचाउने को हो तपाईँलाई?
बचाउने अब राति रातिमा गएको, तर ब्रह्म बाबाले डोरी टुटेपछि धडाम खसेर अहिले पनि अलिअलि दुख्छ।
तपाईँलाई मर्नु हुँदैन भनेर चाहिँ कसले दियो, कसले आँट दियो?
भगवानले पठाउनु।
त्यही भएर जिन्दगीमा कसले दियो?
हिम्मत। त्यहाँ मिना बजारमा मैले बसेर उ गरिरहेको थिएँ, तबसम्म बाह्रको साथीहरूले पठाउनु भयो शरणमा।
यहाँबाट आएपछि तपाईँलाई
मर्थिएँ म, मलाई छैन छैन,
अब तपाईँलाई डर छैन? मरे पनि डर छैन?
अब त माफियाहरूलाई एक्लै काफी। जय श्री राम, जय श्री राम।